यो भीमेश्वरमा पसिना आइसके पछाडि राष्ट्र प्रमुख रूपमा यहाँ क्षमा याचना गर्न कोही आउनु भएको छैन। तर एउटा अभियन्ता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका प्रमुख दुर्गा प्रसाईँ यति बेला क्षमा याचना गर्नको लागि यहाँ आउनुभएको छ। उहाँले तीनवटा बोका लिएर पूजा गर्ने र क्षमा याचना गर्ने भन्दै हुनुहुन्छ।
अब कता गुरु आउनु त?
अहिले त राजा पनि हुनुहुन्न, कम्युनिस्टहरूले धर्म र आध्यात्म मान्ने कुरो भएन, नास्तिकहरू।
कङ्ग्रेसले त सबै बेच्ता रहेछन् त। धर्म पनि बेचे, संस्कृति पनि बेचे, चेलीबेटी पनि बेचे, देश पनि बेचे, भएका मठ मन्दिर पनि बेचे, सबै त बेच्नेको नामै कम्युनिस्ट रहेछ। के को कम्युनिस्ट भन्छ?
यो पनि पायो भने बेचिदिन्छन् तिनीहरू।
यो त अनि पायो भने मारवाडीलाई जिम्मा लाउँछन्।
अहिले त आइरहेको छैन पसिना।
अहिले त पसिना आएको रहन्छ होइन।
ए ओके, हजुर।
तर तपाईँको एउटा कुरा चाहिँ के छ भन्दाखेरि त्यो युगदेखि केही न केही सत्य भएर त यहाँ पूजा हुन्छ।
पाँच पाण्डवको पालादेखि।
पाँच पाण्डवले पनि यो ठाउँमा आएर होइन, यो ठाउँमा आएर बास बसेर पूजा गरेर शक्ति मागेर गएका हुन् नि त।
हजुर।
त्यसले गर्दाखेरि यहाँ सबैजनाले आएर होइन, सबै धर्मावलम्बीले आएर पूजा गर्दाखेरि राम्रो हुन्छ त्यो कुरा
अब राष्ट्रपति र प्रधानमन्त्रीले क्षमा पूजा गर्ने ठाउँमा तपाईँले गर्नुभयो है आज?
होइन। उनीहरूले राष्ट्रपतिको जुन राष्ट्रपतिको रूप मात्रै धारण गरे, तर यी राष्ट्रपति होइनन्।
हजुर। अह
प्रधानमन्त्रीको रूप मात्रै धारण गरे, प्रधानमन्त्री होइनन् नि।
अह
मारवाडीहरूको चाहिँ नि हिसाब किताब मिलाउने कारबारी हुन्।
भनेपछि दुर्गा प्रसाईँ आज भीमेश्वर मन्दिरमा आएर कालोबोको चढाएर अब राज्य सत्ता कब्जा गर्ने शक्ति भगवानसँग लिएर काठमाडौँ फर्किँदैछ।
राज्य सत्ता कब्जा होइन र व्यवस्था परिवर्तन गर्ने शक्तिमा आएको छु मैले। कब्जा गर्नै पर्दैन, सबै नेपालीको मनमा दुर्गा प्रसाईँ बसेपछि त्यसै मुलुक कब्जा हुन्छ।
अह
त्यसै
दुर्गाजी, अब एउटा मूलभूत प्रश्न, जस्तो यो मन्दिरमा पूजा आराधना गरिरहँदा, भगवानका शिलाहरूमा आफू ढोक गरिरहँदा, धूपबत्ती बालिरहँदा, भगवानको पूजा आराधनामा ध्यानमग्न भइरहँदा तपाईँले हृदयदेखि देशको अवस्था र जनताको अवस्थाको बारेमा ध्यानमग्न भएर सोच्दा के पाउनुभयो, तपाईँले के सोच्नुभयो बताउनुहोस् त।
मैले भगवान्सँग एउटै कुरा गरेँ, पृथ्वीले बोकेका र आकाशले छोपेका सबैलाई राम्रो होस्,
अह।
हजुर।
सबै गरिबको आँसु पुस्न पाऊँ र सबैलाई पहिलाको ठाउँमा फर्काउन पाऊँ, तस्करहरूको सर्वनाश होस्। मैले मेरो लागि केही पनि मागिनँ, केही मागिनँ है। यहाँ भगवान्को अगाडि भन्छ मेरो छोरालाई यो देऊ, छोरीलाई यो देऊ, बुहारीलाई यो देऊ, नातिलाई यो देऊ भनेर मैले मलाई यो देऊ भनेर मैले मागिनँ। म माग्दिनँ भने मलाई।